वास्तवमा यो महामारी हाम्रो अहिले काबुमा आइसकेको छैन। यो अन्तर्राष्ट्रिय रूपमै अत्यन्त गाँजिएर गएको छ। ठुल्ठुला मुलुकहरू, शक्तिशाली मुलुकहरू पनि यसबाट चाहिँ पराजित बन्दै गइरहेका छन्। यो देखिँदैन, कसैसँग चाहिँ यो मूर्त ढङ्गले अगाडि आउँदैन, तर पनि यसको असर युद्ध ठुलो रूपमा चाहिँ देखिँदो छ। त्यस भएको हुनाले हामी यसको खोप छिटो ल्याउनका निम्ति हामी वैज्ञानिकहरू, अन्तर्राष्ट्रिय संस्थाहरूलाई हामी अपिल गर्न चाहन्छौँ, उहाँहरूको छिटोभन्दा छिटो चाहिँ सफलता प्राप्त होस्। यो कतिपय राजनीतिक मुद्दा बनेर यो हाम्रो खोप औषधि आउने कुरामा त्यसले पनि केही असर गरेको छ कि राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई खास गरी यो प्रभाव नपरोस्, यो विशुद्ध जनताको स्वास्थ्यसँग जीवनसँग जोडिएको कुरामा राजनीति नहोस् भन्ने कुरामा म अन्तर्राष्ट्रिय समुदायलाई अपिल गर्न चाहन्छु। र त्यो सँगसँगै हामी कोभिडबाट त्रसित भएर भयभीत भएर होइन, यसलाई हामीले जीवनमा आएको एउटा ठुलो चुनौती महामारी पेन्डामिक जुन समस्या छ यसलाई जुझ्नका निम्ति हामी उच्च मनोबलका साथ योसँग डराएर भागेर हार मानेर होइन, योसँग चाहिँ जुझ्नका निम्ति हामी स्वास्थ्य मापदण्डहरू, हाम्रो जीवनलाई खानपिन, आहार विहार, हिँडडुल यी सबै कुरालाई व्यवस्थापन गरेर हामी सबै नागरिकहरू एकताबद्ध भएर यसलाई लुकाएर होइन। अहिले एउटा समस्या के देखिएको छ भने लुकाउने, बाहिर चाहिँ नल्याउने र अनि अन्तिम अवस्थामा मात्रै स्वास्थ्य संस्थाहरूमा जाने जुन अवस्था देखिएको छ। र म अपिल गर्न चाहन्छु, राज्य यसबाट भाग्न मिल्दैन। केन्द्रीय सरकारका केही अन्तर्विरोधी यो बिचमा देखिए तैपनि हामीले नागरिकहरूलाई विचलित हुन दिएका चाहिँ छैनौँ। हामी त्यसको जवाफदेही जिम्मेवारी लिन्छौँ भनेर आम नागरिकहरूलाई आश्वस्त पार्नका निम्ति हामी लागिरहेका चाहिँ छौँ। त्यसको कारण अरू क्षेत्रलाई पनि बरु स्रोत साधन यो क्षेत्रमा परिचालित गरेर अहिले जसरी तिनवटै सरकारहरूको तहबाट हामीले यसलाई व्यवस्थापन गरिरहेका छौँ, चुनौतीका बावजुद पनि हाम्रो जनशक्ति, हाम्रो स्रोत साधन, हाम्रो इच्छा शक्ति सबैलाई मिलाएर बढीभन्दा बढी आम नागरिकहरूको जीवन जोगाउनका निम्ति, जीवन रक्षा गर्नका निम्ति र यसको प्रभाव न्यूनीकरण गर्नका निम्ति हामी सबै हात्ती मालो गरेर अगाडि बढौँ। र खास गरी स्वास्थ्य कर्मीहरूको मनोबल उच्च बनाउन सुरक्षा निकायहरू पनि रातौँ दिन खट्नु भएको छ। खास गरी अब यो मौसम पनि हामीमा परिवर्तन भइरहेको छ, यो मौसम परिवर्तन हुने बेला पनि हो। यसमा अलि दीर्घ रोग भएका बिरामीहरूलाई यसले आक्रान्त पार्न सक्छ। हाम्रा अभिभावकहरू हामीले ठुलो सङ्ख्यामा गुमाउनु पर्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यसमा हाम्रो असावधानीले, सावधानी नहुनाले हाम्रो अभिभावक वर्ग खास गरी गुम्न पनि सक्छ। त्यसतर्फ हामी अभिभावक विहीन चाहिँ नबनौँ, हामी जति सक्दो सावधानी अपनाएर यसलाई अगाडि बढाउँ र यसको प्रभावलाई न्यूनीकरण गर्न हामी साझा कोसिस र प्रयत्न अहिलेसम्म मिलेरै व्यवस्थापन गरेका छौँ सबै क्षेत्र तह। यसमा चाहिँ हामी खोक्रो राजनीति नगरौँ। हामीले यसलाई पनि कहिलेकाहीँ राजनीति गर्ने कोसिस गर्छौँ, तर त्यो कोसिस चाहिँ राम्रो कोसिस होइन भन्ने मलाई लाग्छ।
त्यसले नतिजा राम्रो दिँदैन।
कोभिडको बारेमा राजनीति नगरौँ भन्ने मेरो अपिल रहेको चाहिँ छ।